आफ्नो श्रीमानलाई आफ्नो ल ठिक छ मेरो भविष्य बन्छ भनेर तैँले विदेश पठाइस्, त्यो कुरालाई मैले माने। तर आफ्नो श्रीमान हुँदा हुँदै परपुरुषलाई बिस्तारामा राखेर बाउ चिनाउने महिला होस् त। तैँले मेरो छोरीको बाउ खोज्ने, मेरो छोरीको क्यारेक्टरमा जाने, हँ सुहायो तँलाई? मेरो छोरीलाई तत्था नाम भन्ने, मेरो छोरीलाई तैँले तत्था नाम भन्न पाउँछेस् नाबालिकाको छोरीलाई? किन सुन्दिने, किन सुन्दिने त्यसले? युट्युबभरि आउँछ, आओस्, प्रब्लम छैन, युट्युबै त पनि बाँच्दैनस्। तिहार खुल्न दे। ला शरम नभए कि कति दिन लाउँछ फुलीले पावर? सरकारी वकिलबाट त चिठी काटिसकेछु। कति दिन लाउँछ तेरो फुलीले, कति दिन रोक्छ? अब हेर्दै जा, तिहार सकिन दे, भाग्नै न धादिङदेखि भुतल्न आउँछु म कि 5 नम्बरमा मैले आज हिँड्छु भने दे। भोलिको लक्ष्मी पूजा हो, किन बबरन्डर गरिदिनु, बच्चा छ भनेर चुप लाइकिम, बुझिस् नि? सकिन भने नि अभद्रको मुद्दा चल्ला, कालो मोसो दल्छु तेरो फुलीलाई, सुनाइदे। बस्छु म त्यति मेन्टली प्रिपेयर भएर बसेको छु। मेरो बारेमा अदालतमा विचाराधीन भएको मुद्दाको बारेमा कोही कतै बोल्यो भने ती पनि ठोक्छु मैले गएर, बुझिस् नि? यो पनि बुझ, तेरो फुलीले सिकाएन जालजेल गरेर समात्न सिकाएको थियो भने सिकाएन? विचाराधीन मुद्दामा बोल्न पाइँदैन भन्ने कुरा? साली आत्मसम्मानको कुरा गर्छस्, तेरो आत्मा कहाँ छ? तँ जस्तो बेचिँदै हिँडेको छु, तँ चाहिँ कतिमा पैसामा बिकिस्, कतिजनासँग रिलेसनमा भन् त ल, ल भन्, भन् सक्छेस्? तैँले मसँग आत्मसम्मानको कुरा गर्छेस्? हँ गति छाडा भन् त ल। लाज शरम नभए कि मेरो सोझी हुनुहुन्छ कि के हुनुहुन्छ तिमीहरूले लेख्नै पर्दैन, इभन फेक आइडी। मेरो दिदीको बारेमा, मेरो परिवारको बारेमा तिमीहरूले छुनै पर्दैन। जे निस्किनु सक्ने मेरो दिदी हुनुहुन्छ, मलाई तिमीहरू लेख्नै पर्दैन। दिदी कस्ती हुनुहुन्छ नि, सँगसँगै धादिङ लिएर जान्छु, त्यतिसम्म के हुनुहुन्छ। परिवारको सल्लाह बिना लाइभ खुल्याइन मैले, यति कुरा हेक्का होस्, बुझ्यौ नि? म त्यस्तो मान्छे हो, परिवारको बिना सल्लाह म खोल्दै खोल्दिनँ। के कुरा गर्छौ तिमीहरूको? त्यो यो लेख्नेको घर मिलाएर राखेको छैन? हँ? ला शरम नभए कि नकचरी। जसले दलाली गर्छ त्यसले हुन्छ। शरम नभए कि तँलाई लबस्तरी, तँलाई लबस्तरी, तँ लबस्तरी। अझै पनि शरम भन्ने केही छैन, लाज शरम अझै तेरो हातमा आजसम्म देखिनस्? ओए लबवाली, आजसम्म कहिले बोलेकी थिएँ? बच्चाको कुरा आयो, बुझिस् नि? बेशर्मी कुकुर्ने, तँलाई त म जिन आराम गर्छु। जसरी सङ्गठन बनाएर मलाई रात दिन लाइभमा यो यस्ती हो तेरा नाठा, ए तेरा नाठा बजारमा छ र पर्सन लिएर आइज नि त मेरा नाठा। म त बुढासित सँगै बस्छु, मेरो पोइसित। त त्यत्तिको बनाएर देखा त, एउटा घर गरेर खा त, एउटा घर गरेर खा, खा त। लबस्तरी साली, लबस्तरी तँलाई कुकुर्नी, घर गरेर खा त कस्तो हुँदो रहेछ। स्ट्रङ लेडी, खोयाको स्ट्रङ लेडी त, स्ट्रङ लेडी जसले बच्चालाई, अन्डर एजको बच्चालाई तथा नाम बोल्छ, स्ट्रङ लेडी। यस्तो भन्न मन थियो नेपाली, तर असभ्य बोल्दिनँ म।
बुझिस् नि? तँ जस्तो लाइभमा बसेर असभ्य बोल्नेमा पर्दिन, न इन्टरनल रूपमा बोल्छु म। आजसम्म मैले कसैलाई, यहीँ हुनुहुन्छ, कसैलाई केही नराम्रो, कसैलाई केही भनेको भए 24 घन्टा होइन 72 घन्टा छोक्छु म यसलाई त। म त जिना हराम गर्छु, घरै गएर बुतल्छु पनि। यसको त म जिना हराम गरिदिन्छु, यसरी जिना हराम गर्छु नि म। जसरी मेरो बच्चालाई, मेरो छोरी, नाबालिका छोरीलाई नि, नाबालिका छोरीलाई नि यति गरेको छ नि तेरो सङ्गठनले, यति गरेको छ नि मेरो नाबालिका छोरीलाई बाउ खोज्ने, बेस्या करार गरिदिने, मेरो नाबालिका 10 पास भएको छोरीलाई 10 पास नहुँदै तैँले गरेको त नि। म कुन निकाय धाइन, कुन निकाय धाइन। अरूको लागि बोल्ने मान्छे आज आफ्नो लागि बोल चुप्प लाएर बसे र पनि एक दिन हुँदैन। एक वर्षदेखि खेदिरहेको थिएँ, त पनि म चुप्पै लाएर बसेछु। एक दिन हुन्न, दुई दिन हुन्न, तिन दिन हुन्न। साली तेरो हात टाइपिङ गर्न आउँछ, मलाई नै आउँछ टाइपिङ गर्न। लबस्तरी सरम लाग्दैन अझै लेख्नलाई? एसएसपी काण्ड भनेर हान्नु न, बी पोजिटिभ आउँछ त पोखरा एसएसपी काण्ड, जसको सम्बन्ध बजारमा छ र।